यता बाबुले चाहिँ सोलीलाई ए पोख्यो, थालमा राख्दै थियो भन्दै थिए, राखिसकेर नि भुइँमा घोप्टिसक्यो। हामीले चाहिँ भेज के भन्छ अरे भेजिटेबल चैते दशैं मनाउँदैछौँ। हेलो हेलो एभ्रिवान, नमस्ते साथीहरू सबैजनालाई। आज पनि म न्यू डे न्यू भ्लग भिडियोको साथ my YouTube channel मार्फत उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर, पक्कै पनि तपाईँहरूको खबर चाहिँ तपाईँहरू ठिकठाक हुनुहुन्छ होला है, र सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि ठिकठाक छु भन्नुपर्दा हुन्छ। फाइनली आज चाहिँ चैते दशैं हो है। चैते दशैंको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना अनि विशेष गरी मेरा युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र चैते दशैं के कसरी मनाउँदै हुनुहुन्छ? हामीले चैते दशैंको तयारी खासै धेरै गरेको छैनौँ, के भन्छ अरे मासु पनि लिएनौँ होइन, खसी बोका पनि काटेनन् हाम्रो गाउँतिर। अनि त्यही भएको कारणले हाम्रो चैते दशैं चाहिँ के भन्छ अरे भेजिटेबल
सोली भनेको सोली।
जस्तै भयो है, भेजिटेबल अब सागसब्जी खाएरै बितायो। अनि अहिले चाहिँ हामी ढोङ्रा सोली फुराउँदैछौँ बच्चाहरूको लागि विशेष गरी।
ढुङ्गा।
यता बाबुले चाहिँ सोलीलाई ए पोख्यो, थालमा राख्दै थियो भन्दै थिए, राखिसकेर नि भुइँमा घोप्टिसक्यो।
कस्तो घोप्टिरहेको।
कत्रो आगो बोल्यो, डर लाग्ने डर लाग्ने भगवान्, मलाई त चर्को छ कि के हो।
तेल हाले हो।
आज भोलि त कस्तो गर्मी हुन्छ गाइज आगोमा बस्दाखेरि।
यस्तो यहाँ हुन्छ अचार दौरा चिम्टा ल्या हो।
सो गाइज हामी चाहिँ सोली फुराउँदैछौँ। यो चिम्टा पनि सुक्यो कि सुकेन र फेरि च्वाइँ गरेर ताटे पाटे हुने हो कि।
कोही पानी दुइटा
दुई तिनवटा राख्नु छ अहिले, फेरि निकाल्नु बेला जल्ला।
निकाल्नु।
हो रो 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 उस्क्यो है। ओहो एकरै पो भयो त,
नुनका।
टेकाटेक पार्यो नि। त्यही पो खान लाग्छ घोड्याम घोड्याम बोकाले मकै खा जसरी। यता मिठो छ, काँचो त खान्नन् के, उ त्यसो फुल्याएको पो खाने हो फुराको।
एउटा कटोरा अब भयो।
करो लामो भयो।
आगो फुक्ने ढोङ्रा जस्तै भयो नि। तिर चैते दशैंको मेला लाग्छ होला, हाम्रो गाउँतिर त मेला पनि लाग्दैन, घरमै बस्ने होइन। गहुँ जौ पाकेको छ, गहुँ जौ काट्ने, यसरी नै बिताउँदैछौँ। अनि हाम्रो घरमा चाहिँ नानी एकदमै ज्वरो आएर समस्या भइराखेको छ, त्यही भएर पनि हामीले मासु खाएनौँ।
जोडा।
ज्वरो आछ नानीको ज्वरो आएर
ए आबु।
रातिदेखि ज्वरो आयो, अनि त्यही भएर नानीको अनुहार पनि निन्याउरो छ।
आबु ढोङ्गा छ।
यता हेर नानी,
आबु जस्तो ढोङ्गा।
फुक आगो।
के रे
कराई सानो भयो नि यो सोली फेरि यत्रा यत्रा कति राम्रो भयो नि, खाउ खाउको लाग्छ त देख्दा झरिलो, कति राम्रो सेतो सेतो रातो प्यालो
यता लापा लामा ल्याउँछ। रितिकै तान्यो भने त ठेमै भइहाल्छ।
हरियो हुने रहन्छ नि।
न
के गरे हँ, के गरे बाबु यस्तो?
सोली बजाएको
छोरी बजाएको।
खान्छन् कि बजाउँछन् र?
खाने बेला छ, बजाउने बेला छ, खाँदै बजाउनु भयो होइन।
एउटामा खाने उचालेको छ, एउटामा फुक्ने उचालेको छ।
के भने त आफ्नै पारामा नि। चैते दशैंमा जम्माया बागलुङको बसैमा भन्ने गीत बन्थ्यो नि। चैते दशैं मेलैमा झर्छ आँसु छुट्ने बेलैमा भन्ने नि गीत आउँथे पहिला पहिला नि त। यहाँ त हाम्रो गाउँतिर त मेला पनि लाग्दैन, आँसु पनि झर्दैन।
खाम।
ल गाइज, हामीले चाहिँ सोली फुराएर सक्यो। यतिखेर चाहिँ हाम्रो घरमा खसीको मरद हुँदैछ, मृत्यु हुँदैछ है।
फर्सी भन, फर्सी भन।
हामीले चाहिँ भेज के भन्छ अरे भेजिटेबल चैते दशैं मनाउँदैछौँ भनेको थियो नि। आज चाहिँ हामीले फर्सी उसिनेर खाँदैछौँ। हुन्छ, अब हामीले चाहिँ अहिलेको चैते दशैं फर्सी अनि के भन्छ अरे सोली खाएर मनाउने विचार गरियो। नानी पनि बिरामी छ, मासु खाऊ भने।
मरिरास।
ओहो नि कति रातो छ यो, मिठो छ कि नै?
अदालबाट कबेली मिठो भएन भने भएन त के पनि भएन। कति बलियो म भन्दा नि जिनो पो छ,
आमा भन्दा नि बोलियो, ओ my God, छिपेर होला के र।
म भन्दा नि जिनो पो छ के बलियो पो छ।
अनि मिठो हुन्न नि पानी पर्यो भने। हाम्रो आमाले सन्देश दिनुभएको छ। अनि फर्सी उसिन्नको लागि चाहिँ यत्रो बडेमानको भड्डु राखेको छौँ हामीले चुल्हामा।
कपाली पनि ठुलो छ।
हाम्रो गाउँले भाषामा चाहिँ यो फर्सीलाई कपेली भन्छन्, त्यही भएर आमा र नानीले पनि कपेली भनेर बोलिराखेको छ। तपाईँहरूकोतिर के भन्नुहुन्छ? हाम्रोतिर कपेली भन्छन् सरल भाषामा।
कपेली
कपेली
कपाली कपाली के हो यो कपाली भने?
खै के हो, त्यही भएर तैँले के हो भनिस्, मैले फर्सी भनिराखेको छु, आफूले कपेली भन्ने के हो भन्ने।
मेरो फर्सी भने के हो?
फर्सी भने यसले हुन्छ।
फर्सीलाई कपेलीलाई पनि फर्सी भन्छन्, फर्सीलाई पनि कपेली भन्छ। उही
राइट राइट राइट, ठिक ठिक ठिक।
काले काइम भने नि उयो, काइम काले भने उयो। कुरा त उयो।
सही हो सही हो। म चाहिँ कपेलीलाई भाँडामा राख्दैछु। फर्सी पनि पाक्यो। हामीले फर्सीमा चाहिँ आलु पनि हालेको थियो, आलु पनि पाकेको छ। खै त्यो नखाएको
कपाली मात्रै खाने कपाली
बिन्दु पुस गर्छ।
भयो। के
फर्सी चाहिँ पुरै जलेर कालो कालो भएछ। हामी चाहिँ चाख्दैछौँ है। यो सानो सानो चाखौँ, मिठो भएपछि धेरै खाउँला है। मिठो छ नि, मोल्नु रहेछ, बस्यो भने
देखिन्न कि फर्सी?
एकदमै मिठो रहेछ, मोलो। यो चाहिँ कालो बाखा पुरै
त्यो कालो भएको जलेको कति मिठो हुन्छ अन्त।
मिठो छैन। ल त साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै भ्लग भिडियो लिएर उपस्थित हुनेछु। आजको भिडियो हेरिरहँदा तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने एक लाइक गर्न नबिर्सनु होला। र तपाईँहरूले दशैं चैते दशैं कसरी मनाउनु भयो? हाम्रो त यस्तै भयो है, नानी बिरामी भएर खासै त्यस्तो रमाइलो त भएन।
तैपनि घरमा जे छ त्यही खाएर मनायो। अनि फेरि पनि तपाईहरुले मेरो भिडियो आउने दिनहरुमा पनि हेरेर सपोर्ट गरिदिनु होला। आजको भिडियोबाट छुट्टिन्छु, सबैजनाले बाई बाई, हस्त नमस्कार।